नमस्कार, सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई मेरो हार्दिक नमस्कार छ। र म चाहिँ शेरहाङ यक्सो लिम्बू, ताप्लेजुङ हो पहिलेको घर, र हाल यही ललितपुर महानगरपालिका भैँसेपाटी 25मा चाहिँ बसिरहेको छु। र जागिरको सिलसिलामा म मकाउ गएको अहिले 19 पुगेर 20 वर्षमा रनिङ भइरहेको छ। र यसमा मकाउमा भनेको विशेष गरेर मकाउ भनेको एउटा चाइनाको स्वशासित क्षेत्र हो, जहाँ चाहिँ पहिले पोर्चुगिजले 400 वर्षसम्म त्यहाँ कोलोनी चलाएर बसेका थिए। 1916देखि लिएर 1999 डिसेम्बर 20मा चाहिँ चाइनालाई हस्तान्तरण गरेर अहिले हङकङ जस्तै मकाउ पनि चाइनाको वान कन्ट्री टु सिस्टम भएर चलिरहेको छ। र त्यस्तै गरेर अब मकाउ भनेको एकदमै बिजनेसको क्षेत्रमा, टुरिज्म क्षेत्रमा चाहिँ एकदमै राम्रो छ। त्यहाँको चाहिँ बिजनेसको हिसाबले क्यासिनो र होटेलहरू चाहिँ टुरिज्मको रूपमा महत्त्वपूर्ण रूपमा चाहिँ रहेको मानिन्छ। र नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यसमा चाहिँ रोजगारीको सिलसिलामा करिब 4500 जना, 4500 जना जति कार्यरत हुनुहुन्छ, जसमा हाम्रो त्यहाँको अहिलेको गभर्मेन्टले अत्यन्तै ठुलो विश्वास गरेको छ, जसले गर्दा त्यहाँको मेन जेल गार्डमा पनि नेपाली सुरक्षा गार्डहरू राखेर चाहिँ त्यहाँको एउटा सेन्ट्रल जेल नै नेपालीहरूले सञ्चालन गरिरहेका छन्। र त्यस्तै गरेर क्यासिनो भयो, अनि होटेलहरू भयो, होटल सेक्युरिटी, क्यासिनो सेक्युरिटी, त्यस्तै गरेर ठुल्ठुला बोसहरूले चाहिँ आफ्नो घरको अत्यन्तै वफादार सुरक्षाकर्मीको रूपमा चाहिँ राखेका छन् र रहिआएका छौँ। म पनि एउटा वफादार सुरक्षाकर्मीको रूपमा चाहिँ त्यहाँ डाक्टर स्टेनली होको एउटा मेन घरमा चाहिँ पहिलेदेखि काम गरिरहेको छु। र म मात्रै नभएर साथीहरू पनि हुनुहुन्छ, बडीगार्ड, हाउस गार्ड। त्यस्तै गरेर अब यो फुड एन्ड बेभरेजहरू भयो, होटल भयो, क्लिनरहरू भयो, त्यस्तोहरूमा पनि थोरै थोरै रूपमा काम गरिरहेको हुनुहुन्छ। र अब यस्तै गरेर अब त्यहाँको मेन कुरा चाहिँ हामीलाई नेपालीहरूलाई अत्यन्तै ठुलो विश्वास गरेको छ त्यहाँको गभर्मेन्टले, सरकारले। मकाउमा गोर्खालीहरूलाई रुचाउनुको महत्त्वपूर्ण कारण चाहिँ नेपालीहरू एक त स्वभावले अति वफादार, इमान्दार, नढाँट्ने र आफूले नुनको सोझो गर्ने भएको हुनाले नै हुनुपर्छ सर। यो सम्भव हुनुको कारण चाहिँ अब त्यही हो, सबभन्दा ठुलो कुरो त्यहाँको नेपालीहरू त्यहाँ गएर धेरै राम्रो राम्रो कामहरू देखाएर, काम गरेरै देखाएर उनीहरू विश्वास गरे। र त्यहाँको एउटा सलरीको हिसाबले, मासिक तलबको हिसाबले पनि अरू देशको अरू ठाउँको जस्तो खाडी मुलुकहरूभन्दा चाहिँ अलिक राम्रो, अत्यन्तै थोरै कमाउनेले पनि 75,000भन्दा माथि नै कमाउने गर्छ। त्यसले गर्दा पनि त्यसलाई यस राम्रो गन्तव्यको रूपमा चाहिँ लिन सकिन्छ। र मलाई लाग्छ, जहाँसम्म लाग्छ, मकाउमा काम गर्नुहुने जति पनि रोजगारी गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूले आफ्नो घरको आर्थिक स्थिति सुधार गर्नुभएकै छ। निश्चित रूपमा देशको लागि एउटा ठुलो आर्थिक स्रोतको रूपमा नै मकाउलाई लिन सकिन्छ। यो मुन्दुम स्टार टिभी हेरेर रहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूमा चाहिँ मेरो हार्दिक नमन गर्न चाहन्छु।